प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu पूर्वी नेपालमा रेडियो सारङ्गी 101 मेगाहर्ज मोर, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आजको यो कार्यक्रममा पनि हामी शुद्धिकरणको प्रयत्नमा लागेको नेपालको समग्र राजनीतिक प्रणाली, प्रहरी प्रशासन अनि न्यायिक निकायकै सन्दर्भमा जोडिएर संवाद गर्दैछौँ। पछिल्लो समयमा तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुराचारसँग सम्बन्धित विषयमा प्रहरीले अनुसन्धानका लागि पक्राउ गरिसके पछाडि त्यो श्रृङ्खला पछिल्लो समयमा आएर पार्वत गुरुङको अदालतमा गएर हाजिर हुनु पर्यो तोडफोडसँग सम्बन्धित अथवा ज्यान मार्ने उद्योगसँग सम्बन्धित मुद्दामा उजुरीमा भन्ने सन्दर्भसम्म आएर ठोकिएको छ। यसभन्दा अगाडि गृहमन्त्रीका सहोदर भाइ समेत हुन्डी कारोबारमा संलग्न रहेको भन्दै प्रहरीले पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढायो। भलै केही दिन पछाडि धरोटीमा रिहा गर्यो, तर पनि शक्तिमा रहेका व्यक्तिहरूले शक्तिको आडमा जे पनि गर्न हुन्छ र जस्तोसुकै अपराध गरे पनि क्षम्य हुन्छ त्यो अपराध र राजनीतिक आश्रय पाइन्छ भन्ने खालको एउटा मानसिकता नेपालमा लामो समयदेखि संस्थागत भएर आयो, जुन मानसिकताबाट अहिले पनि पूर्ण रूपमा हामी बाहिर निस्किन सकिराखेको अवस्था छैन। यसैको एउटा अर्को अध्याय राजपुर बमकाण्ड जुन रौतहटमा भएको थियो, 12 वर्ष पछाडि राजपुर बमकाण्डमा मुख्य दोषी भनिएर उति बेलै जाहेरी किटानी गरिएका नेपाली कङ्ग्रेसका सांसद मोहम्मद आफ्ताब आलाम पनि प्रहरी हिरासतमा रहेका छन्। यसरी शक्तिमा रहेका अथवा शक्तिको आडमा अपराध गर्दै आएका व्यक्तिहरू पक्राउ पर्ने, अनुसन्धानको दायरामा आउने र पुराना घटनाहरूको फाइल खोलिने प्रक्रिया सुरु हुँदै गर्दा के अब राजनीति शुद्धिकरणको बाटोमा गएको हो त? अपराध कर्मबाट अब राजनीति चल्दैन भन्ने मानसिकता राखेको हो त? विश्लेषक देवेश झा आज हामीसँग संवादमा हुनुहुन्छ। देवेश झाज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुर।
गृह जिल्लामै हुनुहुन्छ है तपाईँ, सप्तरी महोत्तरी?
हजुर, म अहिले दसैँ तिहारको यता गाउँतिर आएको छु, सप्तरी।
महोत्तरी, सप्तरी।
हजुर,
सप्तरीका जनता अथवा सप्तरीका बुद्धिजीवी, सप्तरीका हिजोका दिनसम्म प्रत्यक्ष परोक्ष रूपमा कुनै न कुनै पार्टीको भाषा बोल्ने भनिएका सञ्चारकर्मी अथवा प्रहरी प्रशासन, त्यहाँबाट प्रतिनिधित्व गरेर आएका जनताका प्रतिनिधि पछिल्ला विकसित घटनाक्रमहरू आलामकै गिरफ्तारीकै सन्दर्भ, महराको गिरफ्तारीकै सन्दर्भमा कस्तो खालको प्रतिक्रिया दिइराखेका छन्? जनताको मनोभावना के छ?
अब यो जिज्ञासा बढेको अवस्था छ कृष्णजी। वास्तवमा भन्ने हो भने अब महराजी जस्तो एउटा शालीन व्यक्तित्व भएको मान्छेबाट यस्तो घटना हुन गएको छ भन्ने कुरामा मान्छे यहाँ अचम्भित नै छन्। किनभने कहिले पनि महरा कम्तीमा कृष्णबहादुर महराको बारेमा यस्तो कुनै कुरा कसैले सुनेको थिएन, तर पनि यो आएको छ। अब यसमा अनुसन्धानको प्रक्रिया अहिलेसम्म अलिकति पनि बढ्न सकेको छैन। त्यो दिनदेखि महराजी लगातार बिरामी हुनुहुन्छ, जबकि महराजी संसदको प्रक्रिया हुँदा कहिले पनि यसरी बिरामी भएको कुनै तथ्याङ्क छैन। त यी कुराले गर्दा मान्छेलाई अलिकति सहज ढङ्गले उहाँले प्रक्रिया पुर्याइदिएको भए हुन्थ्यो। त्यसमा फेरि बिचमा के आयो भने प्रधानमन्त्रीजीद्वारा एमसिसी त्यो मिलेनियम च्यालेन्ज को प्रस्ताव महराजीकै कारणको कुरा आयो, पारित नभएको कुरा आएकोले अब यो अलिकति फेरि शङ्का यो उत्पन्न गराइदिएको छ। यहाँ कसैको लागि यो चाहिँ फसाइएको छ भन्ने छ, कसैको लागि होइन, अब भएकै हुनुपर्छ। यो अलिकति प्रकारको छ। फेरि यो राजपुर फरहदवाको जुन कुरा गर्नुभयो यता रौतहटतिरको, यसबारेमा सांसद त्यो सम्बन्धित व्यक्ति आफ्ताब आलमजी प्रति पहिलेदेखि पनि अब जनतामा केही न केही त छ नै, उहाँ अलिकति यस प्रकारको व्यक्ति हुनुहुन्छ, तर यो हदसम्मको उहाँले गर्नुभयो होला भन्ने कुरामा कोही पनि विश्वस्त थिएन। राजनीतिमा थोर बहुत मनी मसलको प्रयोग त प्राय सबैले गरेकै भइरहेछ अहिले, शक्तिको दुरुपयोग त प्राय सबैले गरेकै छन्, तर यो हदसम्म नै हुन्छ होला भन्नेमा त वास्तवमै सबै अचम्भित छन्। त्यसमा अब प्रहरी प्रशासनले नै अहिले राम्ररी काम अगाडि बढाएको छ, जबकि पहिले प्रहरी प्रशासनकै सहयोगमा यो कुरा भएको देखिन्छ। यही कुराहरू अहिले बहसमा, चर्चामा अथवा चिया गफमा भनौँ न भइरहेछन्।
अब यो घटना यसरी आयो, यसरी पावरमा पुगेका अथवा शक्तिमा प्रत्यक्ष रूपमा त्यो आश्रय पाइरहेका मानिसलाई त यसरी प्रहरीले धमाधम पक्रिराखेको छ। अब त यो घटनाको फाइल पनि खुल्ला, यो घटनाको पटाक्ष पनि होला भन्ने खालका कुनै घटनाहरू पनि त जोडिएर आयो होला नि सँगसँगै। अहिले यहाँ गौर नरसंहारको कुरा आइराखेको छ, कपिलवस्तु नरसंहारको कुरा आइराखेको छ, नेपालगञ्जमा त्यत्रो धार्मिक साम्प्रदायिक दङ्गा भड्काउने प्रयत्न गरेर नक्कली सिडी बनाएर वितरण गरिएका कुराहरू पनि सँगसँगै आएका छन्। टिकापुरसम्म पुगेको छ सन्दर्भहरू, अथवा यो पछिल्लो समयमा नेकपाले चुनावी सभा गर्दै गर्दाखेरि महोत्तरीमा भएको अर्को त्यो घटनालाई पनि अहिले जोड्न खोजिएको छ भन्दा यी श्रृङ्खलाका फाइलहरू पनि अब खुल्छन्, राजनीतिका आवरणमा अपराध कर्म गर्नेहरू अब चाहिँ जाने भए भन्ने खालको मानसिकता चाहिँ छ कि छैन?
छ, त्यो छ। अब जनतामा यो कुरा, यो घटनाहरू जुन अहिले लगातार अलि हाई प्रोफाइल व्यक्तिहरूमाथि जुन प्रहरीको छानबिन प्रक्रियाहरू प्रारम्भ भएछ, त्यसबाट जनतामा एउटा सकारात्मक सन्देश गएको छ। तर अझ पनि निष्पक्षताको बारेमा थोर बहुत भित्र शङ्का छ, किनभने योभन्दा पहिले पनि फाइलहरू खुल्ने, मुद्दा दर्ता हुने, यहाँसम्म कि फैसला भएर पनि त्यसलाई राजनीतिक मुद्दा भनेर राष्ट्रपतिबाट मिना गराउने चलनहरू पनि रहेकै छ नेपालमा।
अह
त्यसले गर्दा त्यो एउटा क्वेसन मार्क त छ, तर पनि जनतामा उत्साह बढेको छ यी घटनाहरूको निष्पक्ष छानबिन होस्। अब कस्तो कृष्णजी, कहीँ पनि मान्छे मरेको छ अथवा मारिएको छ भने कोही न कोही त मारेको छ, कसैले मारेपछि त मान्छे मरेको छ, आफै त मरेको छैन।
अह
त्यहाँ त्यो जुनसुकै किन नहोस्, अब त्यसमा दोषीलाई दण्डित हुनुपर्छ, त्यो कुरा छ, त्यसमा दुविधा गर्नु पर्दैन।
हजुर।
तर त्यसरी होस्, त्यसमा पनि कुनै प्रकारको राजनीतिक आवरण त्यसलाई छोप्ने काम नगरियोस् भन्ने पनि एउटा सँगसँगै कुरा चलिरहेछ। यही हिसाबले अगाडि बढेको छ अहिले।
अब जस्तो अर्को चाहिँ विगतमा हामीले विशेष गरी यो 62-63को राजनीतिक क्रान्तिपछि क्रान्ति नै भनेका छौँ हामीले, अथवा 46 सालको राजनीतिक परिवर्तन पछाडि एउटा मनोविज्ञान विकास गरायौँ नि, जस्तो अहिलेकै घटनालाई लिएर यदि हामी त्यो पृष्ठभूमिमा उभिने हो भने ए मधेसी भएका कारण पहाडिया शासकले फलानुलाई गिरफ्तार गर्यो, अथवा म मुसलमान भएका कारण मलाई फलानुले यसरी गिरफ्तार गर्यो, अथवा म जनजाति भएका कारण म यो ढङ्गबाट दण्डित भएँ, मलाई यसरी दपेटियो भन्ने खालको जुन एउटा आक्षेप लगाएर अपराधलाई हामी आवरणमा छेक्दै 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 आएका थियौँ नि, त्यो खालको प्रतिक्रिया चाहिँ के छ? किनकि हामीले हिजो मलेठ घटनामा त्यही भन्यौँ, टिकापुरमा त्यही भन्यौँ, गौरका नरसंहारमा त्यही भन्यौँ, कपिलवस्तुको नरसंहारमा त्यही भन्यौँ, त्यस्तै प्रतिक्रिया दिँदै अपराधलाई छोप्दै आयौँ नि हामी त। अहिले चाहिँ के भन्छन्?
अहिले त्यस्तो छैन। अहिले यी कुराहरू कहीँ पनि चर्चा बहसमा छैनन् कि कुनै अमुक जाति अथवा समुदायमा भएको कारणले प्रहरी प्रशासनले हात हालेको छ भन्ने कुरा अहिले कहीँ कुनै चर्चामा छैनन्, किनभने समग्रमा एकरूपता ढङ्गले कुराहरू अगाडि आएका छन्। तर यी कुराहरू अगाडि बढोस् र यी कुराहरूको न्यायिक छानबिनबाट सत्य निरूपण होस् भन्ने चाहना चाहिँ जनतामा छ, यसमा कुनै दुविधा पाल्नु हुँदैन।
हजुर।
र अहिलेको अवस्थामा राजनीतिक कारणले अथवा जातीय सामुदायिक कारणले कसैलाई केही गरिएको छ भन्ने कुरा कहीँ कतै चर्चामा छैन।
अब राजनीतिक हिसाबमा प्रतिक्रियाहरू चाहिँ के छन्? जस्तो नेपाली कङ्ग्रेस सम्बद्ध केही व्यक्तिहरूले जुलुस निकाले, प्रदर्शन गरे, हुलहुज्जत गर्ने प्रयत्न गरे भन्ने पनि सुनिएको पछिल्लो समयमा अलामकै केसमा पनि। राजनीतिक हिसाबमा चाहिँ प्रतिक्रियाहरू कस्तो आइराखेका छन्? विरोधका स्वरहरू सम्बन्धित पार्टीभित्रबाट पनि खासै सुनिएको छैन, केन्द्रबाट पनि सुनिएको अवस्था चाहिँ छैन फेरि।
होइन, यसमा कृष्णजी के छ भने अब पार्टीको नाममा आफ्ना केही मान्छे परिचालित गरेका हुन सक्छन्, तर समग्रमा पार्टीको राजनीतिक तहबाट नै यो विषयलाई संरक्षण दिने सोच देखिँदैन यस्ता विषयहरूमा।
पार्टीको क्याडरहरूमा पनि इभन यहाँसम्म कि मैले रौतहटमा पनि बुझ्न खोज्दा त्यहाँ आज एउटा सानो प्रदर्शनहरू गर्ने, त्यो कालोपट्टि बाँध्ने अथवा मौन जुलुस निकाल्ने कुराहरू छ, किनभने त्यहाँ आफ्ताब आलमलाई आज अदालतमा हाजिर गरेर म्याद थप्ने कुरा छ। आफ्ताब आलमका मान्छेहरूले त्यसमा अब जिल्ला कमिटीमा स्वाभाविक छ, उहाँ राज्यमन्त्रीसम्म पुगिसकेको व्यक्ति अहिले पनि सांसद हुनुहुन्छ, उहाँका मान्छे त छन् होला जिल्ला कमिटीमा। नेपाली काङ्ग्रेस जिल्ला कमिटीका केही व्यक्तिहरूले जिल्ला कमिटीकै निर्णय भनेर त्यो गराउन लागेका छन्। तर मैले बुझेसम्म त्यहाँको जिल्ला कमिटी अध्यक्षले नै, रौतहट जिल्ला कमिटी सभापतिले त्यस्तो कुनै औपचारिक भएको छैन भन्ने कुरा बताइसक्नु भएको छ।
अह
त्यसरी हेर्दा अब पार्टी पनि यस्ता घटनाहरूमा इन्भल्भ हुन खोजेको देखिएन, किनभने जनताबाट एकदम कडा प्रतिक्रिया छ यस्तो विषयमा। यदि कुनै पनि अस्ति हामीले हेऱ्यौँ, शेरबहादुर देउवाजीले अलिकति स्लिप अफ टङ गर्नुभयो यो मुद्दामा, त्यसमा कडा प्रतिक्रियाहरू आयो।
अह अह तुरुन्तै ब्याक हुनु पर्यो।
त्यसैले अहिलेको अवस्थामा कुनै पनि राजनीतिक दलको लागि यो एउटा कटु अनुभव हुन सक्छ यदि यस्ता विषयमा कुनै पनि राजनीतिक तहबाट कसैले पनि अलिकति पनि यसमा हस्तक्षेप गर्यो भने जनताबाट त्यसमा रिट्यालिएसन हुने सम्भावना छ, एकदम प्रतिकार हुन सक्छ।
अह के देखिन्छ जस्तो 57 सालको ऋतिक रोशन काण्डपछि तराई मधेसमा अलिकति बढी एउटा साम्प्रदायिक दङ्गाको अथवा यो साम्प्रदायिक भावना विकास भएको भनेर सरस्वती विश्लेषण गर्नेहरूको दाबी रहँदै आएको छ। 57 सालको ऋतिक रोशन काण्ड, त्यस्तै 63 सालको पुस 8 गते सायद नेपालगञ्जमा एउटा साम्प्रदायिक दङ्गा, 64 सालकै भदौ 30 गते कपिलवस्तुको कृष्णसारको त्यो दङ्गा, यी दङ्गाहरू श्रृङ्खलाबद्ध रूपमा नियोजित रूपमा भड्काउँदै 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 आजका दिनसम्म हामीले पहाडिया र मधेसी मूलका नागरिक अथवा हिन्दू र मुस्लिम अथवा नेपाली समुदायका बिचमा, समाजका बिचमा विभाजनको जुन एउटा श्रृङ्खलाहरू विगतदेखि वर्तमानसम्म रोप्दै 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 आयौँ। कतिले थाकथलो छाड्नु पर्यो, सम्पत्ति छोडेर पनि भाग्नु पर्यो, काटिनु पर्यो, मारिनु पर्यो, यी श्रृङ्खलाहरू धेरै होलान्। अब अहिले चाहिँ अब समाज त्यो रूपमै विभाजित भइराखेको छ कि समाजमा अब पहिलाकै जस्तो एउटा सद्भावपूर्ण वातावरण बन्दै गएको छ भनेर पनि त्यो आकलन गर्न सकिन्छ नि यी घटनाहरूले?
होइन, यो अहिलेको अवस्था हेर्ने हो भने ती कुराहरू खासै चर्चामा छैनन्। यहाँ अब समग्रमा हेर्ने हो भने अब राजनीतिक कारणले पनि होला अथवा यो सङ्घीयतापछि जुन स्थानीय सरकारहरूको व्यवहारले गर्दा पनि होला, जनतामा खासै यी बहसका विषयहरू अब छैनन्।
छैनन्।
पहाडी मधेसी इत्यादि हुन त असन्तुष्टि समाप्त भएकै कुरा चाहिँ भन्नु उचित हुँदैन, असन्तुष्टि छ, तर यही असन्तुष्टिकै कारण यस्तो कुराहरू भइरहेछ भन्ने कुरा अहिले कसैले पनि चर्चा गरिरहेका छैनन्। यही कारणले अथवा जातीय सामुदायिक कारणले नै कसैमाथि केही भइरहेको छ भन्ने कुरा अहिले कतै कुनै टी टेबलको छैन।
त्यो चाहिँ छैन, त्यो भावना सेलाएर गएको छ। अर्को तपाईँको रिपोर्टिङ अथवा तपाईँको विश्लेषण, तपाईँलाई त्यही भूगोल, त्यहीँका नागरिक, त्यहीँका बुद्धिजीवीसँग अलिकति बढी निकटता भएको हिसाबमा अहिले हामीले अलिकति यो अलामको गिरफ्तारी सँगसँगै गौर नरसंहारको चर्चा पनि चलिराखेको छ नि, त्यो चाहिँ कस्तो खालको प्रकृतिको घटना थियो?
त्यो भावना समाप्त। अब त्यो त्यति बेला एउटा मब लिन्चिङ आजकल भन्छ नि, त्यस प्रकारको घटना थियो, त्यो भिडन्त नै भएको हो। अब त्यसमा दुवै पक्षले आफ्नो तरिकाले त्यति बेला कुराहरू उठान गरेका थिए। अब अहिलेको अवस्थामा के छ भने संजोगवश माओवादी र उपेन्द्रजी दुवै सत्तामै छन्।
अह
त्यसैले अब अहिले वर्तमान अवस्थामा दुवै पक्ष सत्तामै भएकोले बढी निष्पक्ष ढङ्गले यो कुराको निर्क्योल होला कि भन्ने एउटा आशा गर्ने ठाउँ छ।
अह
मान्छे त मरेका छन् त्यति बेला, अब दुवै पक्षबाट मरेका छन्, बढी र कम्ती भएका होला, तर मर्न चाहिँ दुवै पक्षबाट हताहत भएकै छन्।
घटीको कुरा होला।
हताहत भयो भने
28जनामा 28जना माओवादीका तत्कालीन मोर्चाका कार्यकर्ता हो, मधेसी जनअधिकार फोरम तत्कालीनको एकजना पनि परेका थिएनन् भन्ने खालको ती बेलाका रिपोर्टिङहरूबाट देखिन्छ। फेरि
त्यसैले मैले निवेदन गरेँ कृष्णजी कि अहिले तत्कालीन माओवादी र उपेन्द्रजी दुवै सत्तामै भएकोले यो त्यो घटनाको पनि निष्पक्ष निर्क्योल हुने अवस्था देखिन्छ र यसो गर्दा अहिलेको अवस्थामा त्यसको छानबिन गरेर कुरा अगाडि बढाउँदा लाग्दैन त्यसलाई अन्यथा कसैले लिन्छ।
त्यसो हो भने अपराधको आड र अपराधको आवरणमा राजनीति गर्ने एउटा अध्याय अन्त्य भइराखेको हो नेपालको राजनीतिमा।
त्यो त विश्वको राजनीतिमा हेर्ने हो भने
यो विश्व राजनीतिबाट भन्दाखेरि दक्षिण एसियाको राजनीतिमा त अत्यन्तै मौलाइराखेको एउटा वास्तविकता हो, हामी भोगी पनि राखेका छौँ। तर अब नेपालको राजनीतिक सन्दर्भमा चाहिँ अलिकति शुद्धिकरणको प्रयत्नहरू भइराखेका हुन् कि भन्ने।
यो कृष्णजी कस्तो हुन्छ भने राजनीति, विकास इत्यादि कुराहरू क्रमिक रूपमा सर्ने कुरा हो, एक ठाउँबाट अर्को ठाउँ सर्दै जान्छ। चाहे त्यो विकासकै कुरा गर्ने हो भने पनि अब विकासको एउटा मोडल एक ठाउँमा सुरु हुन्छ, त्यो बिस्तारै सबै ठाउँमा जान्छ। त्यस्तै राजनीतिको पनि एउटा मोडल स्थापित भएपछि त्यो मोडल सबै ठाउँमा सर्दै जान्छ। नेपालमा यो राजनीतिमा प्रजातान्त्रिक राजनीतिको आवरणमा एउटा मनी मसलको प्रयोग गरेर राजनीतिलाई आफ्नो नियन्त्रणमा लिने जुन एउटा स्थापित भएको थियो, त्यो अवस्था अहिले के छ भने वर्तमान विश्वमा अब यो सञ्चार माध्यमले गर्दा, तपाईँको सामाजिक सञ्जाल इत्यादिले गर्दा जनतामा जागरुकता बढ्दै गएकोले अब नेपालीहरू पनि अब वैदेशिक रोजगारमा गएर दुनियाँभरिको अनुभव लिइरहेछन् इत्यादि कुराहरूले गर्दा अब मान्छे पुरानो चेतनाको स्तरमा छैनन्, मान्छेको चेतनाको स्तर धेरै बढेको छ।
छैन।
त्यसले गर्दा अब क्रमिक रूपमा फेरि हाम्रो छिमेकीको कुरा गर्ने हो भने भारतमा पनि अहिले नरेन्द्र मोदीको शासनकालमा बिस्तारै त्यहाँ पनि अब विकास इत्यादि कुराहरू मुद्दा बन्दै गएका छन्। चीनमा त कुनै त्यसमा बहसको कुरै भएन, त्यहाँ त भ्रष्टाचार शून्य सहनशीलतामा पहिलेदेखि रहेकै छ इत्यादि कुराहरूले गर्दा अब नेपालमा पनि त्यसको प्रभाव बढ्ने त निश्चित नै छ। जनतामा जागरुकता धेरै बढेको छ। हामीले के हेरिरहेछौँ भने विभिन्न तरिकाले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रियाबाट सरकारलाई झकझकाउने कामहरू भइरहेछन्। त्यसमा अब कहिलेकाहीँ कारवाही हुन्छ, त्यसको विरोध हुन्छ, त्यो चलिरहेछ इत्यादिले गर्दा के छ भने एक प्रकारको अब पहिले को अवस्था राजनीतिमा सहज ढङ्गले त्यो पैसा खर्च गर्यो, गुन्डा लगायो, भूत क्याप्चर गर्यो र जित्यो भन्ने कुरा बिस्तारै अब विस्थापित हुने अवस्था छ। र अहिले जुन छ, अहिले जुन भइरहेछ, वास्तवमा जनता दिक्क भएकै हो यी गुन्डागर्दीको राजनीतिबाट र कसरी मुक्ति पाऊँ भन्ने आशामा बसिरहेको हुन्छन्, तर आफै त गर्न सक्दैनन्। भइरहेको छ भने मान्छे खुसी छन् भित्रबाट र राम्रै भयो।
यसलाई हामी चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण, त्यसभन्दा अगाडि चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, त्यो बिचमा भएको चिनिया उच्चस्तरीय प्रतिनिधिमण्डलको नेपाल भ्रमण, जस्तो अहिले पनि तिमीहरूको बजारमा व्यथिति भयो, बजार अनुगमन गर्नका लागि हामी तिमीसँग सहकार्य गर्न तयार छौँ भनेर अहिले संसदीय समितिमा आएर चिनिया अधिकारीहरूले छलफल गरिराखेका छन्। हिजोकै दिनमा त्यो छलफल सकिएको छ। बजारमा अनुगमन गर्ने र व्यथिति अन्त्यको लागि हामी सहकार्य गर्छौँ भन्ने त्यो खालको चिनीको तत्परता, त्यसको प्रभाव बाछिटा केही परेको हो? सी फर्किसके पछाडि अलिकति आक्रामक रूपमा प्रहरी प्रशासन अथवा राज्य प्रणाली लागेको जस्तो देखिन्छ।
यो कृष्णजी के भएको हो भने अहिले नेपाल मोदी पथमा हिँडोस् कि जिनपिङ पथमा हिँडोस्, गन्तव्य एउटै हुन्छ। भ्रष्टाचार मुक्त जनतालाई सुशासन दिने अन्तिम लक्ष्य नै हो अहिले तपाईँको मूलभूत रूपमा। त्यसले गर्दा अब मोदीको भाषामा यहाँ अलिकति चित्त नबुझेको अवस्था भएकोले मोदी र जिनपिङको सहमतिमै जिनपिङ यहाँ आएर अब जिनपिङकै भाषामा कुरा गराउने कुरा तय गरिएको हो। यो कुरा यहाँ उच्च स्तरबाट स्वीकार गरिएको अवस्था पनि छ। हामी के देखिरहेछौँ भने चीनले पहिले स्कुलिङ मार्फत पनि आफ्नो कुरा दिएको हो र प्रचण्डजीले स्वीकारोक्तिबाट नै भन्नुभएछ कि जिनपिङको कुराबाट अब तपाईँहरू अराजक हो कि जस्तो लाग्यो, उहाँले त स्वीकार गर्नुभएकै हो। के देखियो भने नेपालको राजनीतिक नेतृत्वमा शुद्धिकरणको अभाव देखियो। यहाँ चाहिँ भ्रष्टाचारलाई एउटा संस्थागत रूपमा स्वीकारोक्ति, एउटा त्यो एक्सेप्टेन्स गरिएको देखियो। त्यसलाई चाहिँ समापन गर्नै पर्छ भन्ने कुरामा उनीहरू गए। किनभने नेपालमा कुनै पनि प्रकारको द्वन्द्व यदि हुन्छ, यहाँ कुनै पनि प्रकारको अराजकता हुन्छ भने त्यसको प्रत्यक्ष प्रभाव चीन र भारतमै पर्ने हो। चीन र भारतकै सीमा जोडिएको छ नेपालसँग, त्यसैले सबभन्दा बढी चिन्तित त्यही दुईटा मुलुक हुनेछन्। र जिनपिङले आफ्नो कुरामा स्पष्ट रूपमै भनेर गएका छन्, 2+1 मोडलमा हामी लिएर जान चाहन्छौँ भन्नाले चीन र भारत 2+1 एउटा नेपाल। हालाकि प्रधानमन्त्रीजीले त्रिपक्षीय साझेदारीको कुरा गर्नुभयो, तर भारत चीनसँग नेपालको त्रिपक्षीय साझेदारी कति सम्भव होला, हाम्रो आर्थिक हैसियत के छ? त्यसैले मलाई लाग्छ उनीहरू बीच, मतलब भारत र चीन बीच नेपालको बारेमा कुनै न कुनै कुरा भएको देखिन्छ। अहिले भर्खर सम्पत्ति शुद्धिकरण इत्यादि लगायतका विषयमा भारतमा पनि नेपालका कतिपय पदाधिकारीहरूको प्रशिक्षण जस्तो चलाइएको छ इत्यादि कुराले के देखिन्छ भने उनीहरूले अब गाइड गरेर यहाँ चाहिँ बताउने तरिकाले नै लिएर जान खोजेको देखिन्छ र त्यसकै प्रभाव हामी यहाँ अब देखिरहेछौँ र यो शुभ हो, राम्रो हो, जनतालाई त सुविधै हुन्छ यसबाट।
भनेपछि कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको यो पावर खेल्न सक्ने व्यक्ति हो, त्यो पहुँच राख्छ यसले, अथवा दिल्लीलाई यसले कन्भिन्स गराउन सक्छ, बेजिङलाई कन्भिन्स गराउन सक्छ, अमेरिका अथवा युरोपियन युनियनलाई कन्भिन्स गराउन सक्छ, त्यो खालको पात्र हो, प्रवृत्ति हो भनेर हामी हिजोका दिनमा अलिकति झस्किन्थ्यौँ। त्यो परिस्थितिबाट पनि मुलुक बाहिर निस्किन खोजिराखेको छ यस्ता मामिलामा।
अब निस्किन्छ, किनभने यहाँका हाम्रा पात्रहरू वास्तवमा त्यस स्तरमा लिएर जान त खोजेकै हो, किनभने नेपालमा त अन्ततः नेपालीले नै शासन गर्ने हो, नेपालीकै नेतृत्वमा शासन चलाउनु पर्ने हो। त्यसैले विभिन्न समयमा विभिन्न कालखण्डमा नेपालमा अनेकौं प्रकारका व्यक्तित्वहरूलाई विकसित गराइएको हो, राजनीतिक रूपमा स्थापित गराउन खोजिएकै हो।
ओहो,
त्यो चाहिँ चाहे गिरिजा बाबु होस् कि चाहे प्रचण्डजी होस् कि कोही होस्, त्यो वास्तवमा त्यो चाहिँ स्थापित गराउन खोजिएकै होस्, गराउनु पर्ने पनि हुन्छ, आखिर नेपालमा नेपालीकै शासन गराउने हो। तर जो कोही सत्तामा आए पनि फेरि वही जुन जोगी आए पनि कानै चिरेका वाला कुरा भइहाल्यो।
कानै छिरेको।
त्यसले गर्दा अब के लाग्छ भने यिनीहरूलाई अब स्ट्याचुको रूपमा त्यो अगाडि उभ्याउने, कलाकारको रूपमा वा पछाडिबाट प्रम्प्टिङ गर्ने अरू उपाय रहेन।
अब अन्त्यमा लगभग हामी आइपुगेका छौँ। के देख्नुहुन्छ, आलाम प्रकरण सुरक्षित अवतरण होला, आलाम प्रकरणले समग्र त्यो समाजमा न्यायको अनुभूति गराउला भन्ने खालका सम्भावनाहरू त मरेका छैनन् नि? कि थप राजनीतिक हस्तक्षेपका अथवा आग्रह पूर्वाग्रहका बाछिटाहरू त्यहाँ फेरि यो अनुसन्धानका क्रममा पर्न सक्छ?
सम्भावना यस्तो के छ यसमा कृष्णजी, अब जस्तो महरा प्रकरणमा त्यसमा जुन पीडित महिला छन् त्यसैले आफ्नो बयान फेरे, त्यसले गर्दा त्यहाँ अनुसन्धानलाई असजिलो भएछ। हालाकि सर्वोच्च अदालतको यस्ता मुद्दामा सर्वोच्च अदालतले कतिपय मुद्दामा फैसला नै गरेको छ कि बयान फेरेर पनि खासै फरक पर्दैन, किनभने अब पीडिता त्यो अनकन्सियस पर्सन पनि हुन सक्छ, त्यो चाहिँ मन्दबुद्धि व्यक्ति पनि हुन सक्छ जसले चाहिँ कुनै निवेदनै दिन नसकुन्। तर चाहिँ यदि कसैसँग अभद्र व्यवहार अथवा दुर्व्यवहार भएको छ भने त्यो त भएकै छ, अपराध त भइहाल्यो। त्यसैले अब प्रहरी प्रशासनलाई त्यहाँ प्रमाण जुटाउन कति असजिलो हुन्छ त्यो एउटा कुरा हो। त्यस्तै अहिले यो राजापुर फरहदवा काण्डमा पनि अरू कुरा भन्दा पनि प्रहरी प्रशासनको टाउको दुखाइको रूपमा यो साक्षीहरूमा कतिको असर पर्छ, तिनीहरू कतिको थाम्न सक्ने हुन्छन्, हुन त उनको सुरक्षाको लागि व्यवस्था गरिएको छ, तथापि त्यो थाम्न सक्ने अवस्था कतिको छ। नेपालमा एउटा अवस्था के भएछ भने ब्युरोक्रेसी जुन नेपालमा विगतमा थियो, एउटा स्ट्रङ ब्युरोक्रेसी, त्यो ब्युरोक्रेसी अहिले कता कता डाइल्युट भएर आफूलाई कसरी जोगाउने, आफू राम्रो पदमा राम्रो ठाउँमा कसरी पुग्ने, त्यो चाहिँ अलिकति ब्युरोक्रेसी कमजोर अथवा भनौँ करप्ट अलिकति भइदिएको कारणले पनि राजनीतिले कब्जा गरेको अवस्था भयो, जुन गलत भयो। किनभने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हरेक सेक्टर, चाहे त्यो न्याय क्षेत्र होस् चाहे प्रहरी प्रशासन होस्, त्यो सेक्टर समान हैसियतका हुन्छन्। राजनीतिक नेतृत्व त संसदबाट नियम बनाएर दिइदिने हो, दिएपछि कार्यान्वयनको सम्पूर्ण दायित्व ब्युरोक्रेसीको हुन्छ। यस विषयमा ब्युरोक्रेसी अलिकति निडरताका साथ थाम्न सक्यो भने हामी वास्तवमै एउटा सुशासनको अनुभूति गर्नेछौँ। र अहिलेको अवस्थामा जनतामा यसको सकारात्मक प्रभाव परेको छ, यसलाई निरन्तरता दिनु नै राम्रो हुनेछ।
अब यसो भन्दै गर्दाखेरि यो विशेष गरी पहाडी बेल्टबाट जनसङ्ख्याको हिसाबमा पनि कम, भूगोलको हिसाबमा पनि विकटता, दुर्गमता, समाचारहरू, तथ्यहरू अथवा साक्षीहरू, पीडितहरू बाहिर सार्वजनिक मिडियामा खुल्नलाई पनि समय लाग्ने परिस्थिति रहेछ। तर तराईको त्यो भूगोलको सुगमता, त्यहाँनिर सञ्चार माध्यमको पहुँच, सबै हिसाबबाट यी घटनाहरू यति धेरै बाहिर आइदिए समग्र राजनीति पार्टीसँग जोडिएर, यो अहिलेका श्रृङ्खलाले निरन्तरता पाउने हो भने त तराई मधेसबाट राजनीतिक नेतृत्व गर्न सक्ने राजनीतिक पार्टी अथवा राजनीतिक दलका नेताको अभावै होला जस्तो देखिराखेको छ नि घटनाक्रमहरू हेर्दा।
होइन कृष्णजी, कस्तो छ भने दुर्भाग्यवश हरेक राजनीतिक दलमा साथीहरूको सङ्ख्याको भरमार छ, तर दुर्भाग्यवश के भयो भने ती शालीन व्यक्ति, ती राम्रा व्यक्तिहरू ओझेलमा पारिए र केन्द्रीय नेतृत्वले पनि सहज ढङ्गले पाउन सक्ने यी आफ्ना आफूलाई खुसी बनाउने किनभने अब यस प्रकारका यो पैसा पावरको बलमा राजनीति गर्नेहरूको त कस्तो हुन्छ भने यता जनतालाई थर्काइरहने, उता केन्द्रमा चाहिँ खुसी पारिरहने, त्यो उनको त बेस नै त्यही हो। उनलाई त विकाससँग अथवा जनताको सुख समृद्धिसँग त कुनै सरोकारको अर्थै भएन।
सरकार रहेन।
त्यसैले उनीहरूको ध्यान त्यस दुर्भाग्यवश केन्द्रीय नेतृत्वले प्रायः जसो सबै पार्टीमा केन्द्रीय नेतृत्वले त्यस्ता तत्त्वहरूलाई प्रमोसन गरे, त्यसलाई बढावा दिए। यस्ता घटनाहरूकोबाट अब के हुन्छ भने त्यो केन्द्रीय नेतृत्वलाई पनि अब आफ्नै पार्टीमा भएका राम्रा असल मान्छेहरूलाई अवसर दिनुपर्ने बाध्यता हुन्छ र त्यसको अन्तिम परिणामको रूपमा जनताले नै पाउने प्रतिफल हो, जनताले नै पाउने सुख सुविधा हो।
यी अपराध कर्ममा राजनीति गर्नेहरू विस्थापित भयो भने नयाँ पुस्ता आउँछ, नयाँ पुस्ता आउँछ।
नयाँ पुस्ता आउँछ र राम्रा व्यक्तिहरू माथि आउनेछन्।
हुन्छ, अपराधमा राजनीति, राजनीतिमा अपराधको यो श्रृङ्खला चाँडै अन्त्य होस् भन्ने शुभेच्छाका साथ हामीले गरेका संवादलाई निरन्तरता दिइराखेका छौँ। त्यसमा जोडिनु भयो समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
देवेश झा राजनीतिक विश्लेषक, विशेष गरी तराई मधेसको मामिलामा बढी दखल राख्नुहुन्छ। समग्रतामा मोहम्मद आफ्ताब आलमको पछिल्लो गिरफ्तारी जुन रौतहटमा भएको एउटा कल्पना गर्नै नसकिने घटना, चुनावी सभाको पूर्व सन्ध्यामा मतदान गर्ने दिनको अघिल्लो दिन यसरी मतदातालाई प्रभावित पार्नका लागि आफू अनुकूलको मत परिणाम ल्याउनका लागि गराइएको यो घटना 12 वर्षपछि अहिले फाइल खुलेको छ। आलम प्रहरी हिरासतमा छन्, अनुसन्धान चलिराखेको छ र भनिन्छ तराई मधेसमा विशेष गरी हालको 2 नम्बर प्रदेशका जिल्लाहरूमा यस्ता थुप्रै घटनाहरू भएका छन्। विगतदेखि वर्तमानसम्म ती सबै घटनाका फाइलहरू लुकाइएको छ, अनुसन्धान प्रभावित पारिएको छ, त्यसमा प्रहरी प्रभावित भएको छ, प्रशासन प्रभावित भएको छ, राजनीतिक नेतृत्व प्रभावित भएको छ र कानुन अनुसार अपराध लुकाउने र अपराध गर्ने दुवै सजायको भागीदार बन्नुपर्छ। त्यस अवस्थामा अहिले जुन फाइल खोलेर रौतहट प्रहरीले एउटा राजनीतिभित्रको अपराधीकरणको श्रृङ्खला सार्वजनिक गर्ने प्रयत्न गरिराखेको छ, यसले कस्तो सन्देश गइराखेको छ तराई मधेसको त्यो नागरिक समाजमा, राजनीतिक नेतृत्वमा, बुद्धिजीवीमा अनि समग्रतामा यसको निरन्तरताको सन्दर्भमा कतिको नागरिकहरू विश्वस्त छन् भन्ने सन्दर्भमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म राजनीतिक विश्लेषक देवेश झालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जीएमका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।